नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 27 गते विहिबार, सन् 2024 सेप्टेम्बर 12 तारिक भदौ शुक्ल पक्षको नवमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
तालाबन्दीले कृषि तथा वन विज्ञान विश्वविद्यालयको पढाई, प्रवेश परीक्षा र सेमेस्टर परीक्षा अवरुद्ध। संस्कृत विश्वविद्यालयमा पनि 3 महिनादेखि ताला।
देशका विभिन्न ठाउँमा वर्षा, कर्णाली राजमार्ग फेरि अवरुद्ध। आज बेलुकीदेखि मनसुन सक्रिय हुने, पर्सि शनिबारसम्म केही ठाउँमा ठूलो वर्षाको सम्भावना।
सरकारले प्राथमिकतामा राखेका वस्तुको निर्यात घट्दो, खासै ध्यान नदिएका वस्तुको निकासी बढ्यो। सरकारको गतिलो पहल नहुँदा चिया र कफी निर्यातमा समस्या।
अन्तर्राष्ट्रिय बजारको जुन मापदण्ड छ नि, यो किसिमका टेस्टहरू हुनुपर्छ भन्ने त्यो विषयमा धेरै वर्षदेखि चर्चा गऱ्यौँ। त्यो किसिमको ल्याब चाहिँ हामीले खडा गर्न सकेनौँ।
पाकिस्तानमा पोलियो कार्यकर्ता र प्रहरीको हत्या, प्रभावित क्षेत्रमा खोप अभियान रोकियो।
र करातेकी एरिका गुरुङ र टेबल टेनिसका सान्टु श्रेष्ठ राखेपको वर्ष उत्कृष्ट खेलाडी 19 वर्ष मुनिको महिला T20 Asia cup हुने।
महालेखा परीक्षकको कार्यालयको सूचना।
लेखा परीक्षणको लागि हिमाली लगायतका 41 जिल्लामा 2081 भदौदेखि लेखा परीक्षण टोली खटाइएको छ। सरकारी निकायका आर्थिक काम कारवाही तथा लेखा परीक्षण टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा महालेखा परीक्षकको कार्यालयको टोल फ्री नम्बर 1810 500 0061मा रेकर्ड गराउनुहुन वा gunaso@oagnep.gov.np मा इमेल गरिदिनु हुन अनुरोध छ। प्रथम चरणमा लेखा परीक्षण हुने 41 जिल्लाको विवरण महालेखा परीक्षकको कार्यालयको वेबसाइट oag.gov.np मा प्रकाशन गरिएको छ।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 भाद्र 24 गतेदेखि 31 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
चितवनको रामपुरमा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयमा 2 हप्तादेखि तालाबन्दी भएकाले पढाइ र नियमित अनुसन्धान मात्र होइन, प्रवेश परीक्षा र सेमेस्टर परीक्षा पनि रोकिएको छ। सत्तारूढ दुई ठूला दल काङ्ग्रेस र एमालेका भ्रातृ संगठनको झडपले विश्वविद्यालय अशान्त भन्दा सरकार भने मूकदर्शक छ। तालाबन्दीकै बीच बुधबार हिजो प्रधानमन्त्री निवास बालुवाटारमा विश्वविद्यालयको 13औं सभा सिनेट सम्पन्न गरिएको छ। 4000 भन्दा बढी विद्यार्थीको पढाइ र परीक्षा बिथोलिएको विषय भने सिनेटको एजेन्डामा बनेको छैन। यसै नेपाल संस्कृत विश्वविद्यालयमा 3 महिनादेखि लगाएको ताला खोल्न उपकुलपति प्राध्यापक डाक्टर भीमप्रसाद खतिवड़ाले लिखित रूपमा आह्वान गर्नुभएको छ। 3 महिनादेखि संस्कृत विश्वविद्यालयमा लागेको ताला खोल्ने वातावरण बनाउन उहाँले हिजो सरकारवाला निकायलाई आग्रह गर्दै लिखित आह्वान गर्नुभएको हो। विश्वविद्यालयको बेलझुन्डीमा रहेको केन्द्रीय कार्यालय र आङ्गिक निकायमा 3 महिनादेखि ताला लाग्दा आर्थिक, शैक्षिक, प्राज्ञिक र प्रशासनिक काम पूर्ण रूपमा प्रभावित भएको भन्दै उहाँले विद्यार्थी, प्राध्यापक र कर्मचारीका साझा सङ्गठनहरू, सोबिउ लगायत सरकारवाला सबै पक्षलाई यसप्रति संवेदनशील हुन आह्वान गर्नुभएको छ। विश्वविद्यालयमा ताला, सत्ताको विवेक बन्धक शीर्षकको खबर कान्तिपुरले छापेको छ।
देशका विभिन्न ठाउँमा पानी परेको छ। पछिल्लो 6 घण्टामा बाँकेको सिक्टामा 71 मिलिमिटर, कञ्चनपुरको हनुमाननगरमा 70.2 मिलिमिटर र सुन्दरपुरमा 62.8 मिलिमिटर पानी परेको छ। यस्तै दाङको लालमटियामा 69.4 मिलिमिटर र लमहीमा 65.8 मिलिमिटर तथा पर्साको वीरगञ्जमा 66 मिलिमिटर पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कञ्चनपुरको दोधारा, सुन्दरपुर, हनुमाननगर, बाँकेको सिक्टा, दाङको लालमटिया, लमही र आसपासको क्षेत्रमा मध्यम वर्षा भएको र थप वर्षा हुन सक्ने सम्भावना रहेकोले यो क्षेत्र भई बहने पश्चिम राप्ती नदी, बबई नदी र यसका सहायक ससाना खोलाहरूमा बहाव बढ्ने भएकाले नदी तटीय क्षेत्रमा बस्नेहरूलाई सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। लगातारको वर्षाले कर्णाली राजमार्ग फेरि अवरुद्ध भएको छ। हिजो बेलुकीदेखिको वर्षाले कालीकोटको गगने खोलामा पहिरो खसेपछि सडक अवरुद्ध भएको कालीकोटबाट उज्यालो सहकर्मी मणिराज पाण्डेले जनाएका छन्। यसैबीच आज बेलुकादेखि पर्सि शनिबार बिहानसम्म मनसुन सक्रिय हुने भएकाले केही ठाउँमा ठूलो पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले त्यसै अनुसारको आवश्यक सतर्कता र सावधानी अपनाउन समेत आग्रह गरेको छ। कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, बैतडी, अछाम, बर्दिया र सुर्खेतमा ठूलो पानी पर्न सक्ने अनुमान गरिएको छ। महाशाखाले पानी पर्दा हुन सक्ने बाढी, पहिरो, डुबान तथा गेग्रान बहावको जोखिम, ठूला तथा साना नदी नाला र खोलामा बढ्न सक्ने पानीको सतहलाई ख्याल गरी सावधानी अपनाउन भनेको छ।
सत्तारूढ काङ्ग्रेस र एमाले 2/3 सांसदको मत सुनिश्चित गरेर मात्र उपसभामुख इन्दिरा राणालाई हटाउने प्रक्रिया अघि बढाउने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हिजो नै उपसभामुख विरुद्ध पदीय अनुकूलको आचरण नभएको प्रस्ताव दर्ता गर्ने तयारी अघि बढाएका थिए। तर 2/3 अनिश्चित र काङ्ग्रेसमा आन्तरिक मतभेद देखिएपछि तत्कालका लागि प्रक्रिया रोकिएको हो। सत्तारूढ गठबन्धनमा काङ्ग्रेस 88, एमाले 77, सभामुख र निलम्बन टोपबहादुर रायमाझी बाहेक जसपा 7, लोसपा र नागरिक उन्मुक्ति 4-4 र स्वतन्त्र 1 गरी 181 मत पुग्छ। 2/3 लागि आवश्यक 183 मतमध्ये 2 मत अपुग हुने भएकाले ओली र देउबा मधेस प्रदेश सरकारमा सहकार्य गरेको जनमत र सरकारलाई समर्थन जनाएको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई फकाउने कसरतमा छन्। यस्तै काङ्ग्रेसले आफ्ना सांसदहरूलाई भदौ 30 गतेभित्र काठमाडौँ आइसक्न र असोज 3 सम्म काठमाडौँ बाहिर नजान व्हिप गरेको खबर आजको कान्तिपुरले छापेको छ।
8 महिना यता देशभर 8,159 जनामा डेंगी संक्रमण देखिएको छ। अहिलेसम्म 5 जनाको ज्यान गएको डेंगी संक्रमण 75 जिल्लामा फैलिसकेको छ। पछिल्लो 2 महिनामा देशभर तीव्र रूपमा संक्रमण बढेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार पछिल्लो वर्षको तुलनामा संक्रमण निकै कम भए पनि विभिन्न जिल्लामा अझै उच्च दरमा फैलिरहेको हो। सबैभन्दा बढी संक्रमण देखिने अगस्तमा मात्रै अघिल्लो वर्ष 14,000 भन्दा बढी प्रभावित थिए। यस वर्ष 4,226 जनामा संक्रमण देखिएको छ, जुन यस वर्षभरिमा सबैभन्दा धेरै हो। सेप्टेम्बर लागे यता 1,313 जनामा संक्रमण देखिएको छ। डेंगीबाट सबैभन्दा धेरै गण्डकी र बागमती प्रदेशका जिल्ला प्रभावित भएका छन्। यस वर्ष नेपालमा जापानिज इन्सेफलाइटिस संक्रमण समेत बढेको छ।
पछिल्लो 8 महिनामा देशभर 53 जनामा पुष्टि भएको जापानिज इन्सेफ्लाइटिस संक्रमणबाट 9 जनाको ज्यान गएको छ। विभिन्न जिल्लामा हैजा संक्रमणका कारण बिरामी परेका सबैजना अस्पतालबाट डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नयाँ पत्रिकाले खबर छापेको छ।
कायाकैरनमा निर्यातको अवस्थाबारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो। जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
BSc फरेस्ट्रीको प्रवेश परीक्षा सञ्चालन सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गत वन विज्ञान संकायको बीएससी फरेस्ट्रीमा अध्ययनको लागि यही भदौ 29 गते शनिबार राति 12 बजेसम्म अनलाइन फारम भरेका परीक्षार्थीहरूको प्रवेश परीक्षा असोज 1 गते मङ्गलबार बिहान 11 बजे हुनेछ। साथै भर्नाको लागि असोज 2 गते बुधबार बिहान 8 बजेदेखि काउन्सिलिङ सुरु हुने जानकारी गराइन्छ। थप जानकारीको लागि वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। सम्पर्क फोन नम्बर 057 523 248।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले तालाबन्दीले कृषि तथा वन विज्ञान विश्वविद्यालयको पढाइ, प्रवेश परीक्षा र सेमेस्टर परीक्षा अवरुद्ध, संस्कृत विश्वविद्यालयमा पनि 3 महिनादेखि ताला, देशका विभिन्न ठाउँमा वर्षा, कर्णाली राजमार्ग फेरि अवरुद्ध, आज बेलुकीदेखि मनसुन सक्रिय हुने, पर्सि शनिबारसम्म केही ठाउँमा ठूलो वर्षाको सम्भावना, उपसभामुख विरुद्ध 2/3 जुटाउने कसरतमा काङ्ग्रेस र एमाले लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। नेपालको निर्यात व्यापार टिठलाग्दो अवस्थामा छ। गएको वर्ष नेपालको निर्यात 3% घटेर 1 खर्ब 52 अर्ब 38 करोड रुपैयाँमा सीमित भएको छ। निर्यात बढाउन सरकारले विभिन्न अनुदान दिएका वस्तुको निर्यात नै कमजोर छ। बरु पछिल्लो समय नेपालले खासै ध्यान नदिएका वस्तुको निर्यातले आशा जगाएका छन्। आशा जगाएका वस्तु के के हुन् र तिनको निर्यात कसरी बढ्यो त? थप जानकारी साथी अर्जुन पोखरेलबाट।
तपाईलाई थाहा छ, गएको आर्थिक वर्षमा नेपालले 3 अर्ब 18 करोड रुपियाँको कुकुर बिरालोको लागि दाना निर्यात गरेको छ। अमेरिका र बेलायतमा त सबैभन्दा धेरै निर्यात हुने वस्तुमा कुकुर र बिरालोको दाना परेको छ। पहाडी र हिमाली क्षेत्रमा पालिने गाईको दुधबाट छुर्पी जस्तै दाना बनाएर विदेशमा कुकुर बिरालोको लागि खानाको रूपमा निर्यात हुँदै आएको छ।
केही वर्ष अघिसम्म ओझेलमा परेका कुकुर बिरालोको दानाले अहिले नेपालको निर्यातमा आशा जगाएका छन्। यस्तै आशा जगाएको छ फलाम र फलामजन्य वस्तुको निर्यातले। गएको आर्थिक वर्ष 2080-81मा नेपालबाट सबैभन्दा धेरै निर्यात हुने वस्तुमा फलाम र फलामबाट बनेका वस्तु परेका छन्। नेपालले गएको वर्ष 17 अर्ब 40 करोड 26 लाख रुपियाँ बराबरका फलाम र फलामबाट बनेका वस्तु निर्यात गरेको छ। नेपालमा फलाम खानीबाट उत्पादन हुँदैन, तर पनि फलाम र फलामजन्य वस्तु नेपालको निर्यातको शीर्ष स्थानमा कसरी पर्यो त? व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणा।
फलामको हकमा एडभान्टेज देखियो। अब त्यो एडभान्टेज कसरी देखियो भनेर तपाईँले सोध्नुहुन्छ भने हामी कहाँ लेबर कस्ट अलिकति सस्तो छ। लेबर इन्टेन्सिभ उद्योगहरू चाहिँ त्यहाँ उत्पादन गर्नुभन्दा यहाँ उत्पादन गर्दा सस्तो पर्ने भएको कारणले गर्दाखेरि हाम्रा त्यस्ता वस्तुहरू नेपालबाट अहिले एक्सपोर्ट देखियो। आयातमै पनि र मेटेरियलमा बन्डेडको सुविधा दिन्छौँ। त्यसपछि निर्यात गर्दाखेरि ऊर्जामा कम दरमा चाहिँ ऊर्जा उपलब्ध गराइदिएका छौँ।
नेपालले खासै ध्यान नदिएको तर निर्यात बढिरहेको अर्को वस्तु हो प्लाइवुड। गएको आर्थिक वर्षमा प्लाइवुडको निर्यात 250% बढेर 7 अर्ब 41 करोड रुपियाँ पुगेको छ। निर्यात हुने प्रमुख वस्तुका रूपमा रहेको धागोको निर्यात भने घटेको छ। सिमेन्ट, सिमेन्टको क्लिङ्कर, जुत्ता चप्पल, चाउचाउ लगायतका वस्तुको निर्यात पनि उकालो लाग्दै गएको छ। सरकारले निकै प्राथमिकता दिएका उनी गलैँचा, अलैँची, जुट तथा जुटका सामान, पाम तेल लगायतका वस्तुको निकासीमा कमी आएको छ। केही वर्ष अघिसम्म निकासीको प्रमुख वस्तु बनेको नेपाली चियाको निर्यात क्रमशः घट्दै गएको छ। गएको आर्थिक वर्षमा 3 अर्ब 62 करोड 50 लाख रुपियाँको मात्रै चिया निर्यात भएको छ। यो अघिल्लो वर्षको तुलनामा 8%ले थोरै हो। नेपालबाट चिया र कफीको निर्यात किन घटिरहेको छ त?
झन्डै झन्डै 2000 मेट्रिक टनभन्दा माथि हामीले आयात गरेका छौँ, जबकि हाम्रो देशमा चाहिँ 300देखि 400 मेट्रिक टनको हाराहारीमा उत्पादन हुन्छ। भनेपछि नेसनल निडै तपाईँको 2500-2600 मेट्रिक टन वर्षको छ। निकासी गर्ने कि देशैमा कन्ज्युम गर्ने भन्ने कुरो आउँछ। चियाको समस्या के हो भन्दाखेरि अन्तर्राष्ट्रिय बजारको जुन मापदण्ड छ नि, यो किसिमका टेस्टहरू हुनुपर्छ भन्ने त्यो विषयमा धेरै वर्षदेखि चर्चा गऱ्यौँ। कति डोनरहरू आए, त्यो किसिमको ल्याब चाहिँ हामीले खडा गर्न सकेनौँ। त्यो एउटा हाम्रो लागि विडम्बना हो। दोस्रो भनेको करिब साना उद्यमीहरू पनि चियामा आकर्षण भएर लगानी गरेका छन्। तिनले त्यो चिया लगेर बेच्ने थलो कहाँ? अक्सन हाउस भन्छौँ हामी। नेपालले आजसम्म अक्सन हाउस एउटा खडा गर्न सकेका छैन।
व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणासँगको थप कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरको सिलसिला। दशैं तिहार र छठ पर्व लक्षित गरी सहुलियत पसल सञ्चालन हुने भएको छ। यस्ता पसलमा सामान हेरी 2 रुपियाँदेखि 140 रुपियाँसम्म छुट हुनेछ। वाणिज्य तथा आपूर्ति सचिव मधुसूदन बुर्लाकोटीका अनुसार सहुलियत पसल असोज 7 गतेदेखि सञ्चालन हुँदैछन्। यस्ता पसलमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र दुग्ध विकास संस्थानले छुट दिने उहाँले बताउनु भएको खबर कान्तिपुरले छापेको छ। यस्तै नेपाल राष्ट्र बैङ्कले दशैंमा नयाँ नोट खोज्नेलाई मध्यनजर गर्दै असोज 13 गतेदेखि असोज 22 गतेसम्म सुकिला नोट वितरण गर्ने भएको छ भने दशैंका लागि हवाई टिकट बुकिङ खुला भइसकेको छ। बसको असोज पहिलो हप्तादेखि खुला गर्ने तयारी रहेको खबर गोरखापत्रले छापेको छ।
नेपालको सार्वभौम साख मूल्याङ्कन सोभरेन क्रेडिट रेटिङ प्रक्रिया अन्तर्गत स्थलगत मूल्याङ्कन सुरु भएको छ। अस्ति मंगलबार काठमाडौँ आइपुगेको अन्तर्राष्ट्रिय एजेन्सी फिच क्रेडिट रेटिङको टोलीले हिजोदेखि औपचारिक रूपमा काम सुरु गरेको अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले जानकारी दिनुभयो। देशको वित्तीय अवस्था तथा साख क्षमताको चित्र देखिने विभिन्न आधारमध्ये सोभरेन क्रेडिट रेटिङ मुख्य आधार हो। यस्तै देशको लगानी जोखिमको अवस्थाबारे यथार्थ जानकारी लिन सोभरेन क्रेडिट रेटिङ गर्ने गरिन्छ। वैदेशिक लगानीकर्ताले लगानीको पूर्व शर्तका रूपमा यसलाई लिने गरेका छन्। क्रेडिट रेटिङ नहुँदा अन्तर्राष्ट्रिय विकास साझेदारबाट नेपालले अहिलेसम्म ठूला पूर्वाधारका लागि व्यापारिक ऋण लिन सकेको छैन। 3 वर्ष अघि गरिएको दोस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनका क्रममा विदेशी लगानीकर्ताले सोभरेन क्रेडिट रेटिङका लागि ढिला नगर्न सुझाएका थिए, तर सम्मेलन सकिएसँगै मूल्याङ्कनको प्रक्रिया सुरु गर्ने चर्चा पनि सेलाएको थियो। तेस्रो लगानी सम्मेलन आयोजना गरिरहँदा गएको वैशाखमा हतार हतार पुरानो सम्झौता नवीकरण गरेर प्रक्रिया थालिएको हो। सोभरेन क्रेडिट रेटिङ पछि लगानीकर्ताले आर्थिक, व्यावसायिक र नीतिगत व्यवस्था तथा लगानीको वातावरण कस्तो छ भन्ने बारे सजिलै जानकारी पाउनेछन्। यसबाट देशको विश्वसनीयता वृद्धि हुने जानकारहरूले बताउँदै आएका छन्। यसपछि ठूलो मात्रामा वैदेशिक लगानी भित्र्याउन सकिने समेत उनीहरूको बुझाइ छ। नेपालको क्रेडिट रेटिङ सुरु शीर्षकमा कारोबार दैनिकले खबर लेखेको छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। शैक्षिक वातावरणमा सुधार ल्याउन र विद्यार्थीमा पढाइप्रति रुचि जगाउन एकजना शिक्षकको सानो पहल काफी हुने रहेछ भन्ने उदाहरण एकजना शिक्षकको 6 महिनाको गतिविधि भएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 28 मा रहेको आधारभूत विद्यालय सिसावासमा गएको चैतदेखि आउनुभएकी एक शिक्षिकाको गैर शिक्षण विधिले शिक्षासँगै विद्यार्थीको व्यक्तिगत स्वास्थ्य, सरसफाई र मनोसामाजिक चिन्तनमा सकारात्मक नतिजा ल्याएको छ। विद्यालयमा विद्यार्थीको उपस्थिति दर पनि बढाएको छ। गएको चैतमा स्थायी दरबन्दीमा आउनुभएकी शिक्षिका ईश्वरी भट्टले अभियान नै चलाएर विद्यार्थीमा सरसफाईमा आमूल परिवर्तन ल्याउनु भएको हो, जसका कारण विद्यार्थी शिक्षा र स्वास्थ्यमा जागरुक बनेका छन्। शिक्षिका भट्टकै अभियानका कारण विगतका तुलनामा सफासुग्घर भएर विद्यालय आउने विद्यार्थीको संख्यामा सुधार भएको विद्यालयका प्रधानाध्यापक उमेश आचार्य बताउनुहुन्छ। अभिभावकविहीन वा चेतनाको स्तर कम भएका अभिभावकका बालबालिका विशेषतः फोहोरी अवस्थामा विद्यालय आउँथे, तर शिक्षिका भट्टकै अगुवाईमा सरसफाई अभियान थालेपछि विद्यालयमा परिवर्तन आएको हो। पटक पटक सम्झौता पनि अटेर गर्ने कतिपय विद्यार्थीलाई शिक्षिका भट्टले स्कुलमै नुहाइदिने, नङ र कपाल काटिदिने, च्यातिएको कपडा सिलाइदिन थालेपछि अहिले ती सबैमा सुधार आएको छ। साथै विद्यालयको वातावरणमै परिवर्तन आएको छ। एक शिक्षिकाले ल्याएको त्यो परिवर्तन शीर्षकमा गोर्खापत्रले खबर छापेको छ।
अब विदेशको खबर। पाकिस्तानमा बालबालिकालाई पोलियो खोप लगाउने अभियानका क्रममा पोलियो कार्यकर्ता र प्रहरीको हत्या भएको छ। लाखौं बालबालिकालाई खोप दिने पछिल्लो कार्यक्रम चलिरहेको अवस्थामा उत्तर पश्चिमी पाकिस्तानमा बन्दुकधारीहरूले हिजो उनीहरूको हत्या गरेका प्रहरीले बताएको छ। विश्वमा पाकिस्तान र अफगानिस्तानमा पोलियोको प्रभावकारी खोपको बावजुद महामारी कायमै छ। विद्रोहीहरूले एक दशकभन्दा बढी अवधिमा सयौं अधिकारी र पोलियो कार्यकर्ताको हत्या गरेका अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। अफगानिस्तानको सिमानामा रहेको बाजौर जिल्लामा आक्रमण भएको हो। एक हप्तासम्म चल्ने खोप अभियान कार्यक्रमको तेस्रो दिन आक्रमण भएको हो। अहिले बाजौर जिल्लाको केही भागमा खोप अभियान रोकिएको छ।
अब खेल खबर। राष्ट्रिय खेलकुद परिषद राखेपको 61औं वार्षिक उत्सवमा करातेकी एरिका गुरुङ र टेबल टेनिसका स्यान्टु श्रेष्ठ वर्ष उत्कृष्ट खेलाडी अवार्डबाट सम्मानित भएका छन्। भद्रकालीमा रहेको आर्मी अफिसर्स क्लबमा हिजो भएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले अवार्ड दिनुभएको छ। एरिकाले गएको वर्ष चीनको हाङजाउमा भएको 19औं एसियाली खेलकुदमा ऐतिहासिक रजत पदक जितेकी थिइन्। त्यस्तै उनले 10औं सितोरियो कराते विश्व च्याम्पियनसिपमा स्वर्ण जितेकी थिइन्। स्यान्टु पेरिस ओलम्पिक्समा छनौट हुने तेस्रो नेपाली खेलाडी हुन्। अहिले स्यान्टु अस्ट्रेलियामा रहेको कारण उनको बुबाले अवार्ड ग्रहण गरे। एरिका र स्यान्टु दुवैले समान 1 लाख रुपैयाँ प्राप्त गरे। वर्ष उत्कृष्ट पारा खेलाडीको अवार्डबाट पलेसा गोवर्धन सम्मानित भएकी छिन्। पलेसाको अभिभावक र प्रशिक्षक कविराज नेगी लामालाई सम्मान गरिएको छ। यस्तै वर्ष उत्कृष्ट महिला जुनियर खेलाडीबाट एथलेटिक्सका देवकी कुमारी धामी र वर्ष उत्कृष्ट पुरुष जुनियर खेलाडीबाट क्रिकेटका दिपेश कणेल सम्मानित भएका छन्। नेपाल कराते महासंघ उत्कृष्ट संघ बनेको छ। खेल पत्रकारिता अवार्डबाट अनिल मल्ल ठकुरी र नमिता दाहाल सम्मानित भएका छन्।
एसियाली क्रिकेट परिषद एसीसीले 19 वर्ष मुनिको महिला T20 Asia cup आयोजना गर्ने भएको छ। मलेसियाको क्वालालम्पुरमा सम्पन्न एसीसीको कार्यकारी बोर्डको बैठकले एसिया कप गर्ने निर्णय गरेको हो। एसियामा उदयमान महिला क्रिकेटरहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रतिस्पर्धा गर्ने अवसर प्रदान गर्ने उद्देश्यले महिला T20 Asia cup गर्ने निर्णय भएको एसीसीले जनाएको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। प्रतिनिधि सभामा 2 हप्ता अघिको बैठकमा प्रवेश पाएको हिंसा शब्द असंसदीय नभएको भन्दै सभामुखले जानकारी गराएपछि एमाले र माओवादी बीच जुवारी चल्दा माओवादी केन्द्रले संसद बैठक अवरुद्ध गरेको छ।
कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले विभिन्न माग राख्दै अस्ति मंगलबारदेखि सुरु गरेको अनसन गैराती तोड्नु भएको छ। कोशी सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी र कार्की बीच लिखित सहमति भएपछि अनसन तोडिएको हो।
कम्पनी रजिस्ट्रारको कार्यालयले तत्कालका लागि अनलाइनबाट कम्पनी दर्ता सेवा बन्द गरेको छ। अनलाइन दर्ता प्रणालीको सफ्टवेयरको विषयमा सर्वोच्च अदालतले दिएको अल्पकालीन अन्तरिम आदेशको कारण देखाएर कार्यालयले सूचना प्रकाशित गरेर सेवा बन्द गरेको हो।
सिन्डिकेट कायम गरेको भन्दै यातायात समितिहरू खारेज गर्ने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। सर्वोच्चले समितिहरूको नवीकरण गरी उनीहरूको सम्पत्ति समेत फुकुवा गर्न परमादेश दिएको छ। कोशी बस व्यवसायी संघ र पूर्वाञ्चल यातायात व्यवसायी संघले दायर गरेको रिटमा सर्वोच्चका न्यायाधीशद्वय सपना प्रधान मल्ल र बालकृष्ण ढकालको इजलासले यस्तो परमादेश दिएको हो।
देशभरको सार्वजनिक जग्गाको विवरण खोज्न पुनः नापी मात्र विकल्प देखिएको छ। यसअघि 2021 र 2036 सालमा भएका नापीको अभिलेखका आधारमा देशव्यापी सार्वजनिक जग्गा खोज्ने प्रयास लगभग सकिएको, तर वास्तविक विवरण नआएकाले नयाँ नापीमा जानुपर्ने भएको हो। नापीले नापजाँच गरेका तर श्रेष्ठता नभएका जग्गा धेरै छन्। श्रेष्ठता च्यातिएका तथा फाटेका जस्ता समस्याले गर्दा कम्प्युटरमा अभिलेखीकरण गर्न सकिएको छैन, गोरखापत्रले खबर लेखेको छ।
भारत उत्तर प्रदेशको चन्दन चौकीमा काम गर्न गएका दुई नेपाली मजदुर अनाहकमा 10 दिनदेखि भारतीय वन विभागको नियन्त्रणमा छन्। कैलालीको कैलाली गाउँपालिका 3 शिवरत्नपुरका 66 वर्षीय सलिफा डगौरा चौधरी र 28 वर्षीय सोनु गिरीलाई भारतीय वन विभागले पक्राउ गरी हिरासतमा राखेको हो। नयाँ पत्रिकामा खबर छ।
पश्चिमका 3 प्रदेशका बिरामीले राम्रो स्वास्थ्य उपचार पाउने प्रमुख हब बन्दै गएको नेपालगञ्जमा पहिलो पटक नाकको प्वाल मार्फत दूरबीन विधिद्वारा पिट्युटरी ब्रेन ट्युमरको शल्यक्रिया गरिएको खबर गोरखापत्रले छापेको छ।
बागमती सरकारमा एक मन्त्री मजाक भएका छन्। बिना विभागीय मन्त्री मधुकुमार श्रेष्ठ नियुक्तिको 51 दिनसम्म जिम्मेवारी विहीन हुनुहुन्छ। उहाँले अझै पनि मन्त्रालय पाउनु भएको छैन, नयाँ पत्रिकाले लेखेको छ।
र 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजनामा वित्तीय स्रोत जुटाउन नसकेको ग्रान्धी मल्लिकार्जुन राव GMRले भारतकै अन्य दुई कम्पनीसँग सम्झौता गरेको छ। कायाकैरनमा अब पालो उखानको।
किलालाई भन्दा डोबलाई हतपत।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
तालाबन्दीले कृषि तथा वन विज्ञान विश्वविद्यालयको पढाई प्रवेश परीक्षा र सेमेस्टर परीक्षा अवरुद्ध। संस्कृत विश्वविद्यालयमा पनि 3 महिनादेखि ताला।
देशका विभिन्न ठाउँमा वर्षा, कर्णाली राजमार्ग फेरि अवरुद्ध। आज बेलुकीदेखि मनसुन सक्रिय हुने, पर्सि शनिबारसम्म केही ठाउँमा ठूलो वर्षाको सम्भावना।
सरकारले प्राथमिकतामा राखेका वस्तुको निर्यात घट्दो, खासै ध्यान नदिएका वस्तुको निकासी बढ्यो। सरकारको गतिलो पहल नहुँदा चिया र कफी निर्यातमा समस्या।
पाकिस्तानमा पोलियो कार्यकर्ता र प्रहरीको हत्या, प्रभावित क्षेत्रमा खोप अभियान रोकियो।
र करातेकी एरिका गुरुङ र टेबल टेनिसका सान्टु श्रेष्ठ राखेपको वर्ष उत्कृष्ट खेलाडी। 19 वर्ष मुनिको महिला T20 Asia cup हुने।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकबाट गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। काठमाडौँका खोला किनारमा थप 20 मिटर मापदण्ड बारेको सर्वोच्चको फैसला र त्यसबारे भइरहेको बहसमा यो कार्टुन केन्द्रित छ। यहाँ सरकारको एउटा टोली बाढी पीडितलाई राहत दिन भनेर एउटा टोलमा पुगेको छ। एक ठाउँमा मान्छेहरू रुल्ल टुल्ल भएर झोक्राएर बसिरहेका छन्। उनीहरूलाई एकछिन निहालेपछि राहत बाँड्न गएको सरकारी टोलीका मान्छे भन्दैछन्, यिनीहरू खोलाले होइन फैसलाले डुबाएकाहरू रहेछन्, खोलाले डुबाएकाहरू त अलिक पर छन् रे, उतै जाऊँ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।